ठिक छ ल। अकल दाइ, हाम्रो बिदाई कार्यक्रम 24 महिनाको।
सबैलाई।
सर्वप्रथम सबैलाई नमस्ते। यहाँ उपस्थित हुनुभएका रे मेरो जाठानी साथी भन न।
हजुर। हेलो नमस्ते। आज चाहिँ हाम्रो चट्ट होइन 24 महिना कार्यक्रम अध्ययन गरेर हामी हाम्रो बिदाई कार्यक्रम छ आज। अनि सबैजना भावुक हुनुहुन्छ हाम्रो साथीहरू, सबैजना भावुक हुनुहुन्छ। हाम्रो शरण नेपाली एकदम मिल्ने साथी हो। मलाई आज एकदमै रुन मन लागेको छ शरण नेपालीसँग छुट्न पर्दा। अनि हाम्रो यता हुनुहुन्छ हाम्रो सञ्जय दाई। के छ दाई, आज बिदाई कार्यक्रम हो नि त आज? आज बिदाई कार्यक्रम भएको सम्बन्धमा चाहिँ हाम्रो
ल हरि भाइ आऊ त।
हेलो,
म यहाँ भ्लग बनाउँदैछु कि यहाँ बिदाई कार्यक्रमको। अनि ममता के भन्नु नि त, अनि आज के अरे सबैजना छुट्टिँदैछ, के भन्नु नि त अनि?
ए रन्जित आऊ न।
के भन्नु अब, यो भनेको हाम्रो दुःखको दिन पनि हो नि त।
हजुर
अनि के अरे भविष्यको लागि सम्झिउँ भने अब सुखको दिन पनि हो। त्यही भएर आज साथीहरूसँग छुट्टिँदाखेरि अनि दाईहरूसँग सरहरूसँग छुट्टिँदाखेरि चाहिँ दुःख चाहिँ लाग्छ, तर पनि के गर्नु, आफ्नो मनलाई चाहिँ कन्ट्रोल गरेर बसिरहेको छु, त्यही हो।
ठिक छ ल। अकल दाई, आज हाम्रो बिदाई कार्यक्रम 24 महिनाको बिताएका पलहरूको याद सम्झना त रहन्छ होला नि?
अब यस्तै हो भाइ, हामी जन्मेदेखि नै के मानिसको जिन्दगी सङ्घर्षमय नै हो होइन सबैको।
हजुर
त्यसको दौरानमा आफ्नो जीवनयापन गर्ने क्रममा अब सुरुमा त आफ्नो भविष्य उज्जवल बनाउनको लागि मानिसहरू सबैलाई शिक्षा चाहिन्छ है।
हजुर,
अब त्यही शिक्षा हासिल गर्ने क्रममा अब सबैजना टाढा टाढाको अब नचिनेकाहरू भेट हुन्छन्। अब भेटेपछि अब सबै एकै ठाउँमा बसेर अब कम्युनिटी के टिम पुगेपछि न अध्ययन गर्ने हो होइन। त्यसपछि अध्ययन गरिसकेपछि हाम्रो अब आफ्नो शिक्षा हासिल गर्ने क्रममा आज हाम्रो बिदाई कार्यक्रम हुँदैछ। यस क्रममा अब यो अब भेट्ने र छुट्टिने भन्ने बिछोड के सम्बन्ध र बिछोड भनेको सधैँ भइरहन्छ।
रुक्न एकछिन। हजुर
अब यो हाम्रो आज चाहिँ 24 महिने हामीले शिक्षा पुरा गरेको हुँदा
देउमाया, तिम्रो भिडियो दाइकोमा रहेछ है।
अनि यस दौरानमा अब दुःख त लागिहाल्छ नै सबैजनालाई, दुःख लागे पनि तर आफ्नो मनलाई कन्ट्रोल गरेर आफ्नो लक्ष्य पनि हेर्न पर्यो होइन, सधैँ भावुक भएर मात्रै हुँदैन।
हजुर, आफ्नो लक्ष्य के भयो
अनि त्यसकारण सबै भाइ बहिनीहरूलाई मेरो तर्फबाट चाहिँ आफ्नो अब आउने भावी दिनहरूलाई राम्रोसँग उज्जवल भविष्यको कामना गर्दै सबैलाई यहीँबाट शुभकामना व्यक्त गर्न चाहन्छु।
भिडियो बनाएको
ल बाई।
के भन्नु, धन्यवाद। हेलो गुलेली ग्याङहरू कता हो? बोल नि त दुई तिन शब्द। यता यता जाओस् न, दुई तिन शब्द जाओस् न मेरो।
मेरो मबाट त्यस्तो केही छैन, के भन्नु र,
ओ सुशील आऊ त यहाँ मेरो भ्लगमा, मेरो भ्लगमा स्वागत छ बडा। ए
मलाई मेन्सन गरेन गर है।
ल ल, त्यसपछि अनि सबै हाम्रो साथीहरू आज चाहिँ हाम्रो दिउँ। सोल्टा, मेरो भ्लगमा के भन्न चाहनुहुन्छ?
हजुर, सर्वप्रथम सबैलाई नमस्ते। यहाँ उपस्थित हुनुभएका रे
बोल न बोल। मनिषा र ऊ बस त,
आज बुझे आज ल हामी तिनजनालाई भ्लग ए आज केटा हाम्रो गुलेली ग्याङ आइज त।
फोटो होइन म भ्लग। सब्सक्राइबरलाई नदेखाउने भ्लग ल बस नि त सबै।
ल ल
बस।
सबैले एक एक वचन बोल्ने, सबैले एक एक मन्तव्य बोल्ने सबैले। बट्टा बोल नि त ल। आज छुट्टिनु पर्दा के कस्तो भइरह?
के हुने आज होइन, के गुलेली ग्याङसँग भेट भइरहेको छ, मुसुक हाँस्न पाइएको छ, अरू के होइन।
अनि छोडिदे। नमस्ते घन्टे नमस्ते।
हरि सर, ए मेरो जाठानी साथी भन न।
हजुर हो हिजो।
घोर्ले
ल ठिक छ ल। बोल नि त मनिषा दुई तिन शब्द बोल नि त, दुई तिन शब्द बोल नि त अनि, बोल नि त दुई तिन शब्द बोल नि त नि।
दुई शब्द बोलिहाल।
हरिलाई धेरै धेरै सम्झना।
त्यसपछि
तिमीहरू जहाँ भए पनि जे जस्तो गरेर भए पनि राम्रोसँग बस, हामीलाई कहिले पनि नबिर्स, सम्झिराख, राम्रोसँग बस, यति हो, धन्यवाद।
हजुर भयो ल। सिबिजी बोल नि त अनि, अझै यता आऊ त, फ्रेममा निकालिदिन्छु म।
बोल नि त ल, दुई तिन शब्द जाओस् जाओस् न, दुई तिन शब्द ल केटा। अब ए केटा बोल नि त ल, दुई तिन शब्द ल, मेन्सन गरेर हालिदिन्छु ल।
म के भन्नु, उपस्थित सम्पूर्ण
यता आऊ त, स्कुल नाम दिएको स्कुलको। अब त दुईजना ल बोल पालो पालो। अब छुट्टिनु पर्दा के कस्तो?
शिव माध्यमिक विद्यालयमा आजदेखि बिदाई भएको छ।
मलाई त एकदम दुखी पनि लागेको छ, खुसी पनि लागेको छ।
छुट्टिनु पर्दा दुःख लाग्छ छैन?
हामी छुट्टिँदै छुट्टिँदैन।
ए हो होइन। अनि
अरू के?
त्यस ल अब चाहिँ होइन चट्ट अब चाहिँ सबैजना छुट्टिने, अब सबैजना आफ्नो घर जान्छ होइन। त्यसपछि अनि
हरि, हामी इच्छा कामनाको मात्र बसेर फोटो खिचौँ न।
आज मलाई यहाँ बोल्ने मुड पनि छैन है खासै।
बोल्ने मुड छैन किन?
आज छुट्टिनु पर्ने दिन आएको कारणले गर्दा त्यति धेरै
तिम्रो त अनि ल पर्यान र नि यहाँसँगै अनि
त्यो मनै चिने खान्छ मान्छेको।
के भन्छ सञ्जय दाइ, तपाईँलाई दुःख लाग्यो?
हेलो। अनि त्यसपछि यहाँ चाहिँ अब चट्ट अनि ए ल
देखाउनु त नभए। हेलो नमस्कार, मेरो नाम महेश बराल मगर। म अबदेखि यहाँ शिव मावि माध्यमिक विद्यालय जाँदैछु होइन। मेरो केटाहरू सबैजना, मेरो ग्रुपको केटाहरूलाई सबैलाई मिठो सम्झना।
तपाईँलाई पनि मिठो सम्झना सर। अब हाम्रो अब फोटो खिच्ने कार्यक्रम, क्यामेराम्यान यहाँ, अनि यहाँ फोटो खिच्ने कार्यक्रम।
भयो भयो। अब 10 बजी बाँकी छ 2 मिनट।
अनि त्यसपछि
मार्था मार्था, हरि र मेरो एकचोटि खिच्नु। ल ल ल छिटो।
अब सबै आफ्नो अब गन्तव्यतिर लक्ष्यतिर लाग्नेछौँ भन्दै आजको भिडियो चाहिँ यतैतिर अन्त्य गर्न चाहन्छु। हस् त, जय नेपाल एन्ड नमस्ते।